हजुर सर, नमस्कार सर।
हजुर नमस्कार। स्क्रिन सेयर गरेर अनि आफ्नो परिचयसहित अगाडि बढिदिनु होला।
हस्, धन्यवाद सर। उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम नमस्कार। यस कार्यक्रमका
सरको आवाज एकदमै सानो आएको छ अलिकति गरिदिनुहोस्।
इयरफोन हटाएर गर्नु।
अर्जुन सर आवाज मसिनो आयो है अलि।
हस् सर, अहिले ठिक छ सर।
स्क्रिन आएछ, आवाज अलिक बढाउनुहोस् है।
अर्जुन सर, म अलिकति सरहरूलाई एउटा कुरो जोडेर, आदरणीय सर यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सर म्याडमहरूलाई म के अनुरोध गर्न चाहेँ भने सरहरू यो कार्यक्रम सुरु हुन थालिसकेपछि भिडियो सरले अफ गर्दै राम्रो होला, किनभने हामीहरूको यहाँ भिडियोमा सरहरू निदाएको भिडियोहरू होइन, त्यस्तै खालको पछाडिको ब्याकग्राउन्डहरू जुन अब रातिको बेला छ होइन, सरहरूको त्यस्तो यहाँ हामीहरूले त्यो निदाइराखेको ब्याकग्राउन्डहरू हामीहरूले सामाजिक सञ्जालमा आइरहेको छ। यो एसटिएफटीको बदनाम हुने काम हो। त्यसले गर्दा आदरणीय सर म्यामहरूले कार्यक्रम सुरु हुन थालिसकेपछि कृपया आफ्नो भिडियो बन्द गरिदिनु भयो भने यहाँहरूलाई पनि नेटको एक्सेस पनि कम हुन्छ, नेट पनि सजिलोसँग फास्ट चल्छ र हामीहरूले त्यो कुरो पनि हुँदैन। त्यस कारणले गर्दा सम्पूर्ण सर म्याडमहरूलाई मैले हार्दिक अनुरोध गरेँ है। सर अगाडि बढौँ।
हस्, यहाँहरू सम्पूर्णमा नमस्कार। आजको 10औं 11औं दिनको बसाइ छ हाम्रो। यस कार्यक्रमका सभापति एवं एसटिएफटी म्याथमेटिक ग्रुपका संयोजकज्यू, प्रमुख अतिथि एवं एसटिएफटीका परिकल्पनाकार आदरणीय भूपति बस्याल सर, वरिष्ठ उपाध्यक्ष एवं हाम्रो यस एसटिएफटी गणित समूहका अभिभावक नवीन कणेल सर, प्राविधिक समितिका संयोजक आदरणीय घनश्याम सर, त्यस्तै गरी एसटिएफटीका सचिव, महासचिव एवं समस्त उपस्थित महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र म आजको प्रस्तुतितर्फ अगाडि बढ्न चाहन्छु।
सर अझै साउन्ड चाहिँ राम्रो आएन है।
मैले मेरो परिचयबाट अगाडि बढ्न चाहेँ।
अर्जुन सर, आवाज अलिक कम आछ।
म मेरो परिचयबाट अगाडि बढ्न चाहेँ सरहरू। म अर्जुन भट्ट, विद्यालय जागेश्वर मावि बोर्लाङ गोर्खा रहेको छ र मैले यहाँहरूमा आज सुरुमा प्रिज्म, त्रिभुजाकार आधार भएको प्रिज्म जो छ हामीले गराउने गरेको, त्यस प्रिज्मको भोल्युम कसरी देखाउन सकिन्छ भन्ने विषयमा यहाँहरूमा यहाँ अहिले स्क्रिनमा देखिएको किसिमको फिगरलाई मैले यहाँहरूलाई गराउने कोसिस गर्नेछु। मलाई लाग्छ म सँगसँगै यहाँहरूले जान सक्ने गरी मैले दिने कोसिस गर्नेछु र यहाँहरूले मलाई पछ्याउनु हुनेछ। र यदि सक्नु भएन भने पनि हामीसँग युट्युब लिङ्कहरू छन्, यहाँहरूले पाइरहनुहुन्छ, त्यसलाई फलो गर्दै अगाडि बढ्नुहुनेछ र यहाँ देखिए बमोजिमका फाइलहरू तयार गर्न यहाँहरू सक्षम हुनुहुनेछ भन्ने अपेक्षा मैले गर्दछु। यहाँहरूलाई मैले मेरो डेमो फाइल देखाइरहेको छु। यहाँ वाटर फिलिङ कन्सेप्ट छ, यो चाहिँ वाटर फिलिङ गरेको प्रिज्म हो। यहाँ मैले ट्रायङ्गुलर बेसलाई चाहिँ ए र बीद्वारा कन्ट्रोल गरेर चाहिँ दुईटा साइडहरूलाई कन्ट्रोल गर्ने कोसिस गरेको छु। यही किसिमबाट हामीले आज पहिलो फाइलको रूपमा यो फाइल तयार गर्छौँ भने दोस्रो फाइलको रूपमा सिलिन्डरलाई तयार गर्ने कोसिस गर्नेछौँ। यहाँहरूले यस समयमा पक्कै पनि हाम्रो 3D ग्राफिकहरू यो मिलाइसक्नुभयो होला। मैले मेरो प्रेजेन्टेसनलाई अब अगाडि बढाउन चाहेँ।
ठिक छ सर, त्यो फन्टलाई 20मै लैजाउँ सर। सर सम्पूर्ण सर म्यामहरूले यसलाई तयार गर्नुभयो होला, सेटिङ मिलाएर ठिक्क बनाउनु होला।
हुन्छ सर। अब सम्पूर्ण सर म्यामहरूलाई मैले सर्वप्रथम बेसको लागि दुईवटा स्लाइडर क्रिएट गर्नुपर्छ हामीले। त्यसको लागि ग्राफिकमा गएर हाम्रो यो माथि टुलबारमा रहेको सेकेन्ड लास्ट टुलबार छ, सेकेन्ड लास्ट टुलबारमा गएर यहाँहरूले क्लिक गरिदिनु होला। स्लाइडर छ, सरी, स्लाइडर आउँछ। यो स्लाइडरलाई सेलेक्ट गरेर ग्राफिकमा क्लिक गर्नुहोला। यो ए भनेको हामीले ट्रायङ्गलको बेसको लागि लिँदैछौँ, त्यसैले मिनिमम जेरो राख्न मिलेन साइडको लागि, त्यसैले मिनिमम 1 राख्नु होला र म्याक्सिमम 5 राखिदिनु होला। इन्क्रिमेन्ट यसको लागि 0.01 राखिदिनु होला। यसो भयो भने हाम्रो स्मुथली फ्लुएन्ट हुन्छ, बग देखिन्छ। त्यस्तै गरी अर्को साइडको लागि हामीले सँगसँगै बी भन्ने स्लाइडर पनि लिनुपर्ने हुन्छ। बी स्लाइडरको लागि यहाँहरूले 0 to 5 नै लिनुहोला र इन्क्रिमेन्ट पनि 0.01 नै गर्नुहोला। अब बेस सँगसँगै हामीलाई, सरी यहाँनिर चाहिँ 0 भएछ, मैले यहाँनिर मिलाइहालेँ। त्यस्तै गरी अब यहाँहरूले हाइटको लागि, प्रिज्मको हाइटको लागि याच स्लाइडर लिनुहोला। याच स्लाइडरको हाइट मिनिमम 1 म्याक्सिमम 5 नै राखिदिनु होला अहिलेलाई यो, र इन्क्रिमेन्ट यसको पनि 0.01 गरिदिनु होला। यति भइसके पछाडि हामीले हाम्रो लागि आवश्यक पर्ने बेसिक कुराहरू, पहिलो प्रिज्मको लागि बेसिक कुराहरू पुरा गर्नको लागि हामीलाई अब एउटा पोइन्टको जरुरत पर्छ। पोइन्ट ए इक्वल 0, 0 लेखिदिनु होला इनपुट बारमा गएर। माथि इनपुट बारमा हामीले इनपुट गरिसके पछाडि त्यसलाई हामीले डाइनामिक बनाउन सक्नेछौँ, मुभेबल पोइन्ट बनाउन सक्नेछौँ। त्यसैले हामीले सोझै चाहिँ पोइन्ट टुलबाट गएर ओरिजिन लिँदा पनि बेस्ट हुने थियो, तर त्यो ओरिजिन पोइन्टबाट गएर ओरिजिन पोइन्टमा क्लिक गरेर लिएको पोइन्ट डाइनामिक नहुने हुनाले यहाँहरूलाई मैले इनपुट बारबाट गएर ए इक्वल 0, 0 इनपुट गर्न आग्रह गरेँ र त्यसलाई इन्टर गरिदिनु होला। र अब हाम्रो लागि अब हामीले प्रिज्म बनाउनतिर अघि बढ्छौँ। हामीले प्रिज्मको बेस ट्रायङ्गल बनाउने क्रममा दुईवटा पोइन्टहरू लिने गर्छौँ। दुईवटा पोइन्टको लागि एउटा पोइन्ट बी इक्वल लिनुहोस्, पोस्ट गरिदिनुहोस्, B equal A small a comma 0, 0। यति गरिदिनु भयो भने यहाँहरूले देख्न सक्नुहुन्छ 3D मा पनि पोइन्ट आइसकेको छ। त्यस्तै गरी अर्को पोइन्ट छ C equal 0, B, 0। यहाँहरूले फेरि हेर्नु होला, सी पोइन्टको लागि 0, बी, 0 लेखिदिनु होला। यहाँहरूले तिनवटा पोइन्ट देख्न सक्नुहुन्छ। अब हामी यस पश्चात पोलिगन टुलमा जान्छौँ। फोर्थ टुलबारमा, फिफ्थ टुलबारमा जान्छौँ। यो पोलिगन टुलबारमा गएर हामीले पोलिगन सेलेक्ट गर्छौँ र यो पोलिगन तिनवटा पोइन्ट, यो एबिसी भन्ने अघिको तिनवटा पोइन्टको सहायताले हामीले पोलिगन बनाउँछौँ। यति गरिसकेपछि यहाँहरूले देख्न सक्नुहुन्छ 3D मा पनि ट्रायङ्गल देखिएको छ, 2D मा पनि ट्रायङ्गल देखिएको छ र हाम्रो यो ट्रायङ्गलको साइडहरू ए साइड एले कन्ट्रोल गरेको छ, सरी ए साइड एले कन्ट्रोल गरेको छ भने बी साइड बीले कन्ट्रोल गरेको छ। यहाँहरूले देख्न सक्नुहुन्छ बी चलाउँदै गर्दाखेरि बी साइड मुभ भएको छ भने ए चलाउँदै गर्दाखेरि ए साइड पनि मुभ भएको हुन्छ, जसले गर्दाखेरि बेसलाई पनि डाइनामिक बनाउन सक्नेछौँ। सधैँ एकै किसिमका प्रिज्म नआउने हुनाले, नहुने हुनाले यसलाई मैले थोरै केही डाइनामिक गराउने प्रयास गरेँ।
अब यस पश्चात यहाँहरू सबैले 3D ग्राफिकमा गएर क्लिक गर्नुहोला र यो
अर्जुन सर एउटा अलिकति नि अर्जुन सर, त्यो सरले अडियो सेटिङमा गएर नि त्यहाँ भोल्युमलाई अलिकति बढाउने ठाउँ छ, त्यो बढाइदिनु भयो भने अलिक ठुलो भोल्युम आउँछ कि।
हजुर
सरको भोल्युम अलिक सानो आइरहेछ कि।
भोल्युम फुल छ सर, हेर्नु त।
हजुर फुल छ सर, त्यसो भए अलिक टाढा हुनुहुन्छ क्या सर?
होइन सर, म सँगै छु,
माइक्रोफोन युज गर्नु भएको छैन सर?
माइक्रोफोन युज गरेको छैन सर मैले।
ल सर जाउँ, त्यसो भए जाउँ सर, ल जाउँ।
नत्र राम्रै आउनु पर्ने।
ठिक छ सर।
ठिक फुल रहेछ सर, ल जाउँ अगाडि जाउँ।
हस्, यस पश्चात यहाँहरूले सबैले 3D ग्राफिकमा क्लिक गरेर हाम्रो यो माथि टुल बारमा भएको नवौँ अप्सनमा छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँनिर यो सर्कल सँगै भएको यो नवौँ टुल हो यो। यसमा क्लिक गर्दाखेरि पिरामिड देखेपछि यो ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। यहाँहरूले धेरै देख्न सक्नुहुन्छ। त्यसमध्ये एक्सट्रुड टु प्रिज्म भन्ने टुल सेलेक्ट गर्नुहोला र यसले यहाँनिर चाहिँ यहाँ हामीलाई चाहिँ गाइडलाइन पनि दिएको छ। एक्सट्रुड टु प्रिज्मको लागि select a polygon or circle then enter altitude भनेको छ। हामीलाई यो गाइडलाइन हो, त्यसैले हामीले अघि खिचेको पोलिगन गएर सेलेक्ट गरौँ। यति सेलेक्ट गरिसकेपछि अल्टिट्युड हान्ने राख्ने ठाउँ आएको छ। हामीले यो प्रिज्मको लागि अल्टिट्युड याच लेखेका छौँ, त्यसैले याच क्लिक गरेर याच लेखेर चाहिँ ओके गरिदिनु होला। यहाँ प्रिज्म बनिसकेको छ र यहाँहरूले यो प्रिज्म देख्न सक्नुहुन्छ। प्रिज्म यो याच अनुसार डाइनामिक हुँदै गएको छ। यसलाई याचले कन्ट्रोल गरेको छ। यहाँहरूलाई स्पष्ट देख्न सक्नुहुन्छ यहाँहरूले। र यो याच अनुसार हाइट कन्ट्रोल भएको छ। बी र ए अनुसार यसको साइडहरू कन्ट्रोल भएको यहाँहरूले देख्न सक्नुहुन्छ। यसरी हामी यो साइडलाई र हाइटलाई हामीले कन्ट्रोल गरेका छौँ। अब यस पश्चात हाम्रो स्टेपको काम, यस पश्चात हामी अब हामीलाई चाहिएको भनेको प्रिज्मको हाइट देखाउने काम हो। हामी प्रिज्मको यो पहिलो प्रिज्मको हाइट देखाइसके पछाडि हामीलाई दोस्रो प्रिज्म खिच्न यसको वाटर फिलिङ गर्नलाई सजिलो हुनेछ। त्यसैले यसको लागि मैले यहाँहरूलाई इनपुट, हजुर सर,
सर, यो अल्जेब्रालाई डेफिनेसनमा राख्न मिल्ला?
ए हुन्छ हुन्छ सर हुन्छ। यस पश्चात अब हामीले प्रिज्मको हाइट देखाउनको लागि इनपुट बारमा गएर एउटा पोइन्ट लगाउँ। पोइन्टको लागि अघि हाम्रो यो चाहिँ एबी भन्ने साइड हाम्रो ए स्लाइडरले कन्ट्रोल गरेको छ, त्यसैले ए प्लस 1 गरिदिनु होला, किनकि यो ए साइडभन्दा एक पोइन्ट साइडमा गएर देखियोस् भन्नको लागि हामीले ए प्लस 1 गर्छौँ, कमा 0 कमा 0 गरिदिनु होला। यहाँहरूले देखिसक्नुभयो यो बी पोइन्टको राइट साइडमा अर्को पोइन्ट आइसकेको छ, त्यसैले यसलाई इन्टर गरिदिनु होला। जी पोइन्ट आयो। त्यसै गरी अर्को पोइन्ट त्यही पोइन्टबाट सिधा माथि जानुपर्ने हुन्छ, त्यसैले ए प्लस 1 कमा वाइ एक्सिसतर्फ 0 कमा जेड एक्सिसतर्फ अब हामीलाई चाहिन्छ यो भनेको हामीले प्रिज्मको हाइट देखाउन खोजेको हो, त्यसैले प्रिज्मको हाइटलाई हामीले याचले कन्ट्रोल गरेका छौँ, त्यही अनुसार हामीले याच लेखिदिनु होला। यहाँहरूले याच लेखिदिनु भयो भने पोइन्ट प्रिज्मको हाइटसँग एउटै लेभलमा पुग्छ। अब हामीसँग जियाच पोइन्ट आइसके पछाडि हामीले जियाच पोइन्टलाई जोडेर एउटा सेगमेन्ट बनाउँछौँ। त्यसैले म सँगसँगै इनपुट बारमा जानु होला, सेगमेन्ट पोइन्ट पोइन्ट देखाएको छ। यहाँ पोइन्ट कुन कुन जोड्ने त भन्दा यहाँनिर जी र याच पोइन्ट हामीले हाइटको लागि लिएका छौँ, त्यसैले एउटा पोइन्ट जी लेखिदिनुहोस्, अर्को पोइन्ट याच लेखिदिनुहोस्। यहाँले देखिसक्नुभयो स्क्रिनमा जियाच सेगमेन्ट आइसकेको छ, त्यसलाई इन्टर गरिदिनु होला।
हामीसँग GH भन्ने पोइन्ट पनि आइसकेको छ। अब यसको लागि हामी यो सँगसँगै अब यसको लेबलिङतिर जान्छौँ। यो GH भनेको हाइट हो भन्ने कुरा हामी लेबलिङ गर्छौँ। लेबलिङ गर्नको लागि टेक्स्टमा जानु होला। टेक्स्टमा गएर यहाँनिर टेक्स्ट लेखिदिनु होला। टेक्स्ट के छ त भन्दा हामीलाई हाइट देखाउने हो, HEIGHT height देखाउनु पर्ने हो। हाइट इक्वल हामीसँग अघि भर्खरै खिचेको याच भनेको यहाँ लास्टमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ सेगमेन्ट अगाडिको चाहिँ यहाँ अल्जेब्रामा छ याफ भनेर डेनोट गरेको छ त्यो सेगमेन्टलाई। त्यसैले यहाँ अब्जेक्टबाट गएर यहाँहरूले यसरी छानेर याफ ल्याइदिनु भए पनि हुन्छ। त्योभन्दा सजिलो अर्को के छ त भन्दा इम्प्टी बक्स लिएर आउनुहोस्, त्यो याफ लिएर आइदिनु भयो भने हुन्छ। हाम्रो हाइटको लागि याचले कन्ट्रोल गरेका छौँ, हामी याच लेखौँ, याच सिएम। यति गरिदियौँ भने हाम्रो लागि चाहिने हाइट आइसक्छ। यसलाई ओके गरिदिनु होला। यो हाइट यत्तिकै चाहिँ राख्न भन्दा हामीले यसलाई भर्टिकल हाइट गरायौँ भने ठिक हुनेछ। त्यसैले यसलाई चाहिँ यहाँहरूले इनपुट बारमा गएर, माथिको इनपुट बारमा गएर VERT हानिदिनु होला। VERT हानेपछि यहाँ धेरै आएको छ, यहाँ लास्टमा चाहिँ भर्टिकल टेक्स्ट भनेर छ। यो भर्टिकल टेक्स्टलाई चाहिँ छान्नु होला। भर्टिकल टेक्स्टमा चाहिँ हाम्रो अहिले भर्खरै लेखेको टेक्स्ट छ टेक्स्ट 1। यो टेक्स्ट 1लाई चाहिँ सेलेक्ट गरिदिनु होला, TEXT text 1 लेखिदिनु होला र इन्टर गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ 3D ग्राफिकमा। यति भएपछि हामीले यो टेक्स्ट 1लाई चाहिँ अल्जेब्राबाट, यो अहिले देखिएको छ, टेक्स्ट 1लाई अल्जेब्राबाटै गएर हाइड गरिदिए पनि हुन्छ। यसरी हाइड गरिदिनु होला। र टेक्स्ट टूलाई अब्जेक्ट प्रोपर्टी गरेर, अब्जेक्ट प्रोपर्टी गर्नु, टेक्स्ट टू क्लिक गरेर राइट।
छिटो भयो भनिरहनु भएको छ सरले। सर
हजुर सर,
अलिक छिटो भयो भन्ने हुन्छ, अलिक थोरै बिस्तारो भन्नु न है।
ए हस् सर हस्। अब्जेक्ट प्रोपर्टिजमा जानु होला, टेक्स्ट टूलाई क्लिक गरेर टेक्स्ट टू आएको छ, त्यसको अन्त कतै जान पर्दैन, यो पोजिसन भन्ने ठाउँमा जानु होला। पोजिसन भन्ने ठाउँमा केही छैन, यहाँ पोजिसन भन्ने ठाउँमा यो याच भन्ने पोइन्ट छ, क्यापिटल याच गरिदिनु होला र इन्टर गरिदिनु होला। यहाँ गएर त्यो टेक्स्ट यो क्यापिटल याचसँग पोजिसन भइसकेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। यसलाई थोरै पछाडि हटाइदिनु होला। यहाँहरूले हाइट प्रिज्मको हाइट देख्न सक्नुहुन्छ यो याच। अब हामीले पहिलो प्रिज्मको सबै कुराहरू देखाइसक्यौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। यो हाइटलाई हामीले चलाउँदै गर्दाखेरि यो हाइट सँगसँगै हामीले अघि खिचेको सेगमेन्ट पनि डाइनामिक भएको छ र हामी यो पहिलो प्रिज्मलाई हामीले यसअनुसार डाइनामिक बनाउन सक्छौँ। यहाँसम्म यहाँहरू पुग्नु भएको छ भने अनिल सर
हजुर सर, हजुर ठिकै छ सर।
यहाँसम्म के छ सर?
एकदम ठिकै छ, तर अलि छिटो भएर भ्याइएन कि भन्ने मात्रै हो। अलि लस्किएर बोल्नुभयो भने अलिकति चाहिँ हजुरको चाहिँ बोली र त्यो डिस्प्ले चाहिँ अलिकति ढिलो हुन्छ के अरे, करिब 1 सेकेन्ड 2 सेकेन्ड जति ढिलो हुन्छ।
हस् सर, अब
त्यसलाई विचार गरेर दोहोऱ्याइदिनु भयो भने राम्रो हुन्छ। हस् हस्।
ए हुन्छ सर, हस्।
भन्दा दुईपल्ट भने नि ठिकै हुन्छ सर।
ए हुन्छ सर, हस्। अब मैले नेक्स्ट स्टेपतर्फ अगाडि बढेँ। यहाँसम्म यहाँहरूले सर्वप्रथम हामीले स्लाइडर ए लिग्यौँ।
ए सर, यो अनि कुनमा चुज गर्ने भन्ने कुरा भन्दिनँ है।
त्यस्तै गरी हजुर सर,
कुनमा चुज गर्ने, यहाँ त अब तिनवटा छ नि त, दुईवटा छ नि त, ग्राफिक हो कि 3D हो कि चुज गर्ने कता त्यो पनि भनिदिनु पर्ने रहेछ।
ए हुन्छ सर, हुन्छ, हस् हस्। यहाँसम्म यो स्लाइडरको लागि हामीले 2D ग्राफमा जान्छौँ, यो चाहिँ ग्राफिक्समा जान्छौँ। यो स्लाइडर सबैभन्दा पहिले स्लाइडर मैले लिएको थिएँ ए स्लाइडर। ए स्लाइडरको यहाँहरूलाई मैले अघि नै भनेको थिएँ मिनिमम 1, म्याक्सिमम 5 र इन्क्रिमेन्ट 0.01। ए र बी स्लाइडरको लागि सेम प्रोसेस थियो भने याचको लागि पनि सेम प्रोसेस नै थियो, मिनिमम 1, म्याक्सिमम 5 र इन्क्रिमेन्ट 0.01 नै गराएको थिएँ मैले यहाँहरूमा। त्यस्तै गरी यही ए र बीको सहायताबाट हामीले बेसको लागि दुईटा पोइन्ट डिफाइन गरेका छौँ। यहाँहरूले यो अल्जेब्रामा देख्न सक्नुहुन्छ। दुईटा पोइन्ट, दुईटा साइडको पोइन्ट, दुईटा भर्टिसेसको लागि हामीले एउटा बी पोइन्ट लिएका थियौँ, B point A, 0, 0, जसबाट हामीलाई 3D ग्राफिकमा देखाउन सजिलो होस् भनेर हामीले बी पोइन्ट लिएका थियौँ। त्यस्तै गरी सी पोइन्टको लागि हामीले 0, B, 0 जुन why एक्सिसतर्फको पोइन्ट हामीलाई आवश्यक पर्ने भएर लिएका थियौँ।
Arjun sir, Arjun sir, Arjun sir,
हजुर सर,
यो डेफिनेसन भ्यू अल्जेब्राको छेकिए छ, थोरै यसलाई देखिने बनाइदिने त।
हुन्छ सर।
अझै छेकिया छ, यहाँ साथीहरूले चाहिँ देखिएन भन्दै हुनुहुन्छ।
ए
हस् सर।
हस् सर। अब यति भइसके पछाडि यहाँहरूलाई यो तिनवटा पोइन्ट जुन एबिसी छ, यो एबिसी पोइन्ट हामीले चाहिँ यहाँ इनपुटबाट लिएर आइसके पछाडि यही एबिसीको सहायताबाट यही तिनवटा पोइन्टको लागि युज गरेर हामीले एउटा पोलिगन बनाएका हौँ यहाँ एबिसी भन्ने पोलिगन। र यो एबिसी भन्ने पोलिगन बनिसकेपछि यहाँ जुन किसिमले चाहिँ पोलिगन बन्यो त्यही किसिमले यहाँ 3D ग्राफिकमा पनि पोलिगन देखिएको थियो र त्यही पोलिगनलाई हामीले प्रिज्म एक्सट्रुड गरेको हो। र त्यस पश्चात हामीले अरू केही गरेका छैनौँ। त्यो प्रिज्मको हाइट देखाउनको लागि प्रिज्मको साइडमा दुईवटा पोइन्ट लिएका हौँ। प्रिज्मको यो देखिएको एबी भन्ने साइडलाई हामीले ए भन्ने स्लाइडरले कन्ट्रोल गरेका हौँ। त्यसैले त्यसको राइट साइडमा एउटा पोइन्ट देखाउनको लागि A+1 भन्ने एउटा पोइन्ट लियौँ। त्यसपछि हामीलाई त्यो एक्स एक्सिसमै चाहिन्छ, त्यसैले A+1, 0, 0 लियौँ। त्यसै गरी त्यसकै भर्टिकल पोइन्ट लिनको लागि, हाइटको लागि त्यसको भर्टिकल पोइन्ट अथवा प्रिज्मको टप पोइन्ट देखाउनको लागि A+1 भन्ने जुन एक्सिस लाइन छ त्यही एक्सिस लाइनको जेड एक्सिसतर्फ एच पोइन्टसम्म जाओस्, एच पोइन्टले आओस् भनेर A+1, 0, H लियौँ हामीले। र त्यसलाई इनपुट बारबाट सेगमेन्ट GH द्वारा हामीले जोइन गऱ्यौँ, सेगमेन्ट खिच्यौँ र त्यसलाई जनाउनको लागि यो सेकेन्ड लास्ट टुल बारमा हुने यो चाहिँ टेक्स्ट छ, त्यो टेक्स्ट टुलबाट हामीले टेक्स्ट लेखेर त्यसलाई भर्टिकल गऱ्यौँ। अब हामी सेम प्रोसेस रिपिट गर्छौँ। सेम प्रोसेस रिपिटको लागि यहाँहरूले हामीले अघि खिचेको यो डी भन्ने प्रिज्म छ, हेर यो प्रिज्म हो, यहाँनिर यहाँहरूले देख्न सक्नुहुन्छ। यो डीमा सेलेक्ट गर्दाखेरि यो डी भन्ने प्रिज्म देखिएको छ। यो डी भन्ने प्रिज्मलाई एकपटक हाइड गरौँ हामीले, त्यहाँ भएका सबै कुराहरू हाइड हुन्छ भन्नाले प्रिज्मका पार्टहरू प्रिज्म हाइड हुन्छ, पोइन्टहरूलाई हामीलाई पोइन्टहरूले केही गर्दैन हामीलाई। अहिले हामी अब वाटर फिलिङ कन्सेप्ट दिनको लागि यही भित्र अर्को यही साइजको प्रिज्म आओस् भनेर हामी अगाडि बढ्छौँ। यसको लागि हामीले स्लाइडर लिन्छौँ, त्यसको लागि पनि हाइट त चाहियो। हाइट चाहिसके पछाडि हामीले त्यो हाइटको लागि स्लाइडर लिन्छौँ। त्यो स्लाइडरको लागि याच सिफ्ट यो माइनस भएको पोइन्ट लिनुहोस् _1, जसलाई हामीले याच 1 भन्छौँ, अथवा यहाँहरूलाई गाह्रो लाग्छ भने सोझै याच 1 लेखिदिनु भयो भने हुन्छ। तर हामीले के खिचेका छौँ, हामीले चाहिँ यो स्लाइडर बनाउँदा के राखेका छौँ, हामीले त्यो ख्याल गर्नुपर्ने हुन्छ। त्यसको लागि अब याच 1को लागि हामीले मिनिमम इन्क्रिमेन्ट मिनिमम चाहिँ भ्यालु 0, म्याक्सिमम भ्यालु हाम्रो लागि यो याच बराबर जाओस्, त्यहाँभन्दा माथि जान भएन। हामीले 5 दियौँ भने त यो याचसँग रिलेट भएन। त्यसैले याचसँग रिलेट बनाउनुको लागि, सुरुको प्रिज्मसँग रिलेट गराउनुको लागि हामीले म्याक्सिमम भ्यालु याच लिनुपर्छ र इन्क्रिमेन्टमा 0.01 बनाइदिनु होला। मैले यहाँनिर 0.01 बनाएँ, ओके गरिदिनु होला। यहाँ याच 1 आइसक्यो, यहाँहरूले देख्न सक्नुहुन्छ यो याच 1 आइसक्यो। अब हामी यो याच 1 को सहायताबाट यो वाटर फिलिङ, जुन हामीले फिलिङ गर्ने वाटरको कन्सेप्ट जुन छ, त्यो फिलिङ गर्ने वाटरलाई चाहिँ यो याच 1 भन्ने स्लाइडरले कन्ट्रोल गर्छौँ। यसका लागि अब हामी पोलिगन टुलमा जानुपर्ने हुन्छ। पोलिगन टुलमा जानु होला। फेरि अघि यो तिनवटा एबिसी भन्ने पोइन्ट छ, त्यो एबिसी भन्ने पोइन्टको सहायताबाट फेरि एउटा पोलिगन बनाउनु होला। फेरि यहाँहरूले एबिसी भन्ने पोलिगन बनाइसकेपछि यसरी यहाँहरूले एबिसी भन्ने पोलिगन बनाउनु भयो। अब एबिसी भन्ने पोलिगन बनाइसके पछाडि अब 3D ग्राफिकमा जानु होला। 3D ग्राफिकमा गएर एकपल्ट क्लिक गरिदिनु होला, कतै कुनै ठाउँमा ट्याक्कै क्लिक मात्रै गरिदिनु भयो भने हुन्छ। त्यसो भयो भने यहाँ 3D ग्राफिकको लागि चाहिने टुलबारहरू देखिन्छ। र अघि मैले भने झैँ, अघि हामीले गरेको झैँ यो नवौँ टुलमा भएको यो पिरामिडको सिम्बोल देखिएको जुन छ, पिरामिडको चाहिँ चित्र देखिएको चाहिँ ड्रप डाउन एरोमा क्लिक गर्नुहोला। यो ड्रप डाउन एरोमा क्लिक गरिसकेपछि यहाँनिर फेरि अघिको जस्तै एक्सट्रुड टु प्रिज्म आउँछ। यो एक्सट्रुड टु प्रिज्मलाई यहाँहरूले सेलेक्ट गरिसके पछाडि फेरि पनि मैले यहाँहरूलाई दोहोऱ्याएँ, एक्सट्रुड टु प्रिज्म आइसके पछाडि यहाँ के देखिन्छ त भनेर यहाँ छ। यसले गाइडलाइन पनि दिएको छ। यहाँहरूले चाहिँ त्यो पहिल्यै चाहिँ लेआउट मिलाउने बेलामा टुलबारमा चाहिँ टुलबार हेल्पमा क्लिक गर्नुभयो भने यहाँ राइट साइडमा यो हेल्प पनि दिन्छ, जसले गर्दा हामीलाई काम गर्न सजिलो हुन्छ। यसरी अब गइसके पछाडि हामीले पोलिगन,
यो कसरी ल्याउने गरेर देखाइदिने भन्नुभएको छ त्यो टुलबारमा हेल्प।
हजुर ए हस् सर, म यो बनाएर गइहाल्छु है सर। यो यहाँनिर चाहिँ गएर एक्सट्रुड प्रिज्म सेलेक्ट गर्नु होला। यसको एल्टिच्युडको लागि याच _1, अघि हामीले चाहिँ यो वाटर फिलिङको लागि याच 1 भन्ने स्लाइडर लिएका छौँ, त्यसैले याच 1 लिनु होला र याच 1लाई ओके गरिदिनु होला। यहाँहरूले देख्न सक्नुहुन्छ। र यसलाई अब हाम्रो यहाँनिर बनेको छ, अर्को प्रिज्म पनि बनिसक्यो। अब यो प्रिज्मको नाम के छ त भनेर यहाँहरूले तल ड्र्याग गरेर हेर्नु होला, यहाँहरूले देख्न सक्नुहुन्छ। यो प्रिज्म भनेको ई नामको प्रिज्म बनेको छ। यो ई नामको प्रिज्मलाई यहाँहरूले यहाँबाट अर्कै कलर चेन्ज गरिदिनु होला। अघिको र अहिलेको एउटै कलर देखिएको छ, यो कलर चेन्ज गरिदिनु होला र यसको ओपासिटी थोरै बढाइदिनु होला, ओपासिटी थोरै बढाइदिनु होला। यतिको सम्म ओपासिटी बनाइदिनु भने यहाँहरूले देख्न सक्नुहुन्छ यो प्रिज्म यो भित्रपट्टि देखिने प्रिज्म हो। अब यसको लागि फेरि यहाँहरूलाई मैले निवेदन गरेँ, हामीले ई भन्ने प्रिज्मलाई सेलेक्ट गर्ने, अनि त्यसपछि यो 3D ग्राफिकको टुलबार यहाँहरूको यस्तो भएको छ भने यो 3D को चाहिँ टुलबार चाहिँ राइटतर्फ एरो फर्केको छ भने यहाँहरूले त्यही एरोमा गएर फेरि थिचिदिनु होला। तल टुलबार देखाउँछ, टुलबार देखाएपछि कलर देखाउँछ, कलरमा गएर चाहिँ आफूलाई चाहिने कलर, यसलाई चाहिँ अलिक देखाउँदा चाहिँ स्विट हुने कलर छान्नु होला र यसको ओपासिटी थोरै अलि बढी राखिदिनु होला। यति भयो भने यो देखिन्छ। अनिल सर,
हजुर सर, हजुर ठिकै भएको छ सर।
अब म अगाडि बढेँ।
हुन्छ।
यहाँसम्म यहाँहरू पुग्नुभयो भने अब यहाँहरूले देख्न सक्नुहुन्छ। अब हामीलाई त अब अर्को अगाडिको चाहिँ अघि हाइड गरेको प्रिज्म जो छ डी भन्ने प्रिज्म, त्यो डी भन्ने प्रिज्मको यो अल्जेब्रिक भ्यूमा गएर यो पोइन्ट चाहिँ पोइन्टमा गएर यसो क्लिक गरिदिनु होला, अघिको प्रिज्म पनि आउँछ। अहिले अघि यस्तो थियो, हामीले हटाएका थियौँ, फेरि यसलाई डी पोइन्टमा क्लिक गरिदिनु होला। अब यहाँहरूले दुईवटा प्रिज्म, एउटा बाहिरपट्टि एउटा भित्रपट्टि। यसलाई पनि अब कलर अलि मिलेन कि भन्ने लाग्छ भने यहाँहरूले कलर चेन्ज गर्न सक्नुहुन्छ। डी को लागि पनि त्यही डी भन्ने अल्जेब्रामा गएर डी भन्ने प्रिज्ममा सेलेक्ट गर्नुहोला। यो डी भन्ने प्रिज्ममा सेलेक्ट गरिसके पछाडि यही अघि चाहिँ अघि ई को चाहिँ कलर चेन्ज गरे चाहिँ ई भन्ने कलरमा ई को कलरमा चेन्ज गर्न जानु होला। र यो अलि व्हाइट टाइपको चाहिँ कलर, ग्रे टाइपको कलर चाहिँ छानिदिनु होला र यसको पनि थोरै मात्रै ओपासिटी बढाइदिनु होला, थोरै मात्रै। ल, यहाँहरूले दुईटा कुराहरू देख्न सक्नुहुन्छ यहाँ। ल, अब हामी अघि हामीले पहिलो प्रिज्मलाई चाहिँ जसरी हाइट देखाएका थियौँ, पहिलो प्रिज्मको हाइट, यहाँले दोस्रो प्रिज्मको पनि हाइट चाहिँ त्यही अनुसार बढेको र बढ्दै जाँदाखेरि यसको हाइट चाहिँ याचभन्दा पहिलो प्रिज्मभन्दा माथि नगएको पाउनुहुनेछ, किनकि हामीले यो याच वानलाई अघि नै पहिलो प्रिज्मको हाइट याचसँग कन्ट्रोल गराएका थियौँ।
ल ठिक छ सर, ठिक छ।
यहाँ याच पहिलो याच बढाउँदै जानुभयो भने त यो पनि बढ्दै जान्छ, तर यो चाहिँ वान याचसँग कन्ट्रोल भएको छ। अब हामीले दोस्रो प्रिज्मको हाइट देखाउनको लागि दुईवटा पोइन्ट लिएका हौँ। दुईवटा पोइन्ट लिनको लागि यहाँहरूले ख्याल गर्नुहोला। यो हामीलाई चाहिँ के छ त भन्दा यो ए पोइन्टको लेफ्ट साइडपट्टि, अघि राइट साइडपट्टि लिएका थियौँ, बीको राइट साइडपट्टि लिएका थियौँ यो जी पोइन्ट। अब हामीले ए को एकै साइडपट्टि लिँदाखेरि त्यति राम्रो नदेखिने हुनाले यहाँहरूलाई मैले ए पोइन्टको लेफ्ट साइडपट्टि यो पोइन्ट देखाउने र यो हाइट देखाउनको लागि मैले पोइन्ट लिन लाग्दैछु। यहाँहरूले पनि सोही अनुसार अगाडि बढ्नुहोला। सोझै कोष्ठ लिने होला, त्यसपछि स्मल एक्स, त्यसपछि कोष्ठ क्यापिटल ए। यसले किन यसो गरियो त भन्दा हामीले X point of A coordinate त्योभन्दा कता भन्दा लेफ्ट साइड पर्छ, बायाँतर्फ। बायाँतर्फ भन्ने बित्तिकै माइनस पोइन्टतर्फ जानु पर्यो। माइनस पोइन्टतर्फ 1 पोइन्ट लेखिदिनु होला, कमा 0 कमा 0। यहाँहरूले देख्न सक्नुहुन्छ यो 0.5 अलि टाढै पुग्यो कि जस्तो लागे, 1 अलि टाढै पुग्यो कि जस्तो लागे, यहाँहरूले 0.75 अथवा 0.5 अथवा कुनै पोइन्ट लिन सक्नुहुन्छ। मैले यहाँनिर सजिलोको लागि मात्रै 1 गरेको हो। यसलाई आफूले प्र्याक्टिसमा यहाँहरूले 0.5 0.7 राख्न सक्नुहुनेछ। यो चाहिँ ए पोइन्टसँग रिलेट भएर यो हाइट यताउता होस् भन्नको लागि हामीले X coordinate of A, X point of A coordinate भनेर यहाँ लेख्यौँ। यसलाई इन्टर गरिदिनु होला। त्यसै गरी सेम प्रोसेस नेक्स्ट पोइन्टको लागि पनि X of A coordinate minus अघि हामीले लिएको 1 छ, then हजुर माइनस 1 कमा 0, यो एक्स एक्सिसमै छ। अब यसको म्याक्सिमम हाइट भनेको कुन हो त भन्दा म्याक्सिमम हाइट भनेको अघि भर्खरै हामीले चाहिँ यो वाटर फिलिङ जुन निलो पिरामिड प्रिज्म छ, त्यो निलो प्रिज्मको हाइट त हामीले याच वानद्वारा कन्ट्रोल गरेका हौँ। त्यसैले यहाँ याच लेख्ने ठाउँमा यसको अप्पर पोइन्ट लिने बेलामा याच वान लिनु होला, याच अन्डरस्कोर वान र ब्राकेट क्लोज गरिदिनु होला। यति गरिसकेपछि यो दोस्रो प्रिज्म जुन छ त्यो दोस्रो प्रिज्मको पनि हाइट जनाउनुको लागि हामीलाई पोइन्ट आइसक्यो, इन्टर गरिदिनु होला। जब यो दुईटा पोइन्ट आयो जुन एम र एल भन्ने पोइन्ट छ, अघि हामीले जुन यता जिएच भन्ने जुन पोइन्ट जोडे जस्तै इनपुटमा गएर SEG लेख्नु होला। SEG लेखेपछि सेगमेन्ट आइहाल्छ। सेगमेन्ट हामीलाई पोइन्ट पोइन्ट चाहिने हो, पोइन्ट र लेन्थ होइन, हामीलाई पोइन्ट र पोइन्ट चाहिने। त्यो पोइन्ट पोइन्ट भएकोमा सेलेक्ट गर्नु होला। एउटा पोइन्ट छ एल, अर्को पोइन्ट छ एम। यहाँहरूले देखिसक्नुभयो। यो सेगमेन्ट एल एम गरिसकेपछि यहाँ यो प्रिज्मको लेफ्ट साइडतर्फ एलएम सेगमेन्ट जोडिएको छ। यो एलएम सेगमेन्ट आइसके पछाडि यसलाई इन्टर गरिदिनु होला। यो एउटा जी भन्ने पोइन्ट देखाएको छ, त्यसमा त्यो जी भन्ने पोइन्टलाई यसलाई यसमै गएर यहाँहरूले राइट बटन थिच्नु होला र सो लेभल गरिदिनु होला, त्यो जी हाइड हुन्छ। त्यस्तै गरी अब यसको हाइट देखाउनको लागि टेक्स्टमा जानु होला। अघि चाहिँ टेक्स्टमा गएर यहाँनिर कतै क्लिक गर्नु होला। मैले अब एच अन्डरस्कोर 1 गरेँ, h1 equal, यो h1 equal हामीले h1 नै लेखेका हौँ, त्यसैले एम्प्टी बक्सबाट एम्प्टी बक्स लिएर आएर यहाँहरूले भित्रपट्टि h underscore 1 त्यस्तै गरी CM, यो हामीले दोस्रो प्रिज्मको हाइट देखाउनको लागि यहाँ लिँदैछौँ। H1 equal H empty बक्सभित्र h1 CM। यति गरिसके पछाडि यहाँ एउटा टेक्स्ट आयो। यो टेक्स्टलाई पनि हामीले भर्टिकल टेक्स्ट गर्नुपर्छ। त्यसो भयो भने अलिकति फिगर सँगसँगै फिगरको चाहिँ फिगरसँगै म्याच हुने गरी राख्न सकिन्छ। यसको लागि इनपुट बारमा जानु होला। अघि झैँ नै VERT गर्नुहोला। त्यति आएपछि के के लेख्ने हो, भर्टेक्स भर्टिकल टेक्स्ट के हो त भन्दा हामीलाई चाहिने यो लास्ट टुल बार हो भर्टिकल टेक्स्ट। त्यो भर्टिकल टेक्स्टमा क्लिक गर्नुहोला र अघि लेखेको टेक्स्ट टेक्स्ट 1 र टेक्स्ट 2 भइसक्यो। अब यहाँ तल सार्दै जानुहोस्, अहिले लेखेको टेक्स्ट त पक्कै पनि टेक्स्ट 3 हो, त्यसैले यो यहाँनिर TEXT text 3 लेखिदिनु होला। यहाँहरूले 2D मा पनि देखिसक्नुभयो, 3D मा पनि देखिसक्नुभयो। यसलाई इन्टर गरिदिनु होला। यहाँ 3D को यो एक्सिससँग जोडिरहेको छ। यो टेक्स्ट 4लाई सरी यो टेक्स्ट 4 मेरो कता गयो, मैले यसलाई डिलिट गरेर फेरि लेखेँ, यहाँ 3D बाट हरायो। कोही कोही बेला यस्तै हुन्छ। VER vertical text यहाँहरूले गरिसक्नुभयो होला। TEXT text 3 enter गर्नुहोला। यो 2D मा मात्रै देखियो। यसको अब्जेक्ट प्रोपर्टिजमा गएर मैले यहाँहरूलाई यसलाई 3D मा देखाइदिनु होला। 3D मा देखिएको छ। र अब यहाँ हामी गइसके पछाडि यसलाई पोजिसनिङ गरिदिनु होला। पोजिसनिङ केसँग गरिदिनु होला भन्दा त याम पोइन्टसँग पोजिसनिङ गरिदिनु होला। याम पोइन्टसँग पोजिसनिङ गरिदिनु होला। याम पोइन्टसँग पोजिसनिङ गरिदिइसकेपछि त्यो याम पोइन्टसँग नजिक गयो। याम पोइन्टसँग गइसके पछाडि यसलाई यहाँहरूले यसरी सारिदिनु होला। यति भइसके पछाडि यसको H1 पनि डेनोट भयो र यो टेक्स्ट 3लाई हाइड गरिदिनु होला। यहाँसम्म पुगिसके पछाडि हामीले यो प्रिज्मको वाटर फिलिङको लागि कन्सेप्चुअल फिगरको मोटामोटी देखाउनु पर्ने पार्टहरूमा हामी गइसकेका छौँ। अब थोरै केही बाँकी छ। अनिल सर,
हजुर सर, ठिक छ सर। अब यसलाई चलाउनको लागि र अरू हाइड गर्नुपर्ने चिजहरूतिर जानु होला नि।
अब योभन्दा अगाडिको चाहिँ फाइललाई मैले हस् म हाइड, अनिल सर मेरो आज लाइन नभएर मैले चाहिँ यो कनिकुती यहाँ गर्दैछु, एउटासम्म भ्याएँ धन्न। यो यस पछाडिकोमा मेरो चाहिँ यसले चार्जले नभ्याउने जस्तो छ, रेडी हुनुहोस् है सर। मैले आग्रह गरेँ,
ए ल ल ल।
आज लाइन नभएर समस्या दियो। अब यहाँहरूले सबैभन्दा पहिले हेर यो 2D ग्राफिकमा भएको यो ग्राफिक भ्यूलाई मा गएर हेर यो ग्राफलाई हाइड गरिदिनु होला र अर्को ग्राफलाई पनि हाइड गरिदिनु होला, केही फरक परेन। यसलाई चाहिँ यो यहाँ भएका जति सबै कुराहरू यहाँ हामीलाई अब चाहिँदैन। यहाँ नचाहिने भएपछि माउसको राइट बटन क्लिक गरेर यसरी ड्र्याग गरिदिनु होला। यसरी ड्र्याग गरेर त्यो फिगरमा भए जति, फिगर वरिपरि भए जति हामीलाई यो 2Dमा नचाहिने जति चिजलाई चाहिँ सेलेक्ट गरिसके पछाडि राइट क्लिक गर्नु होला, अब्जेक्ट प्रोपर्टिजमा जानु होला। यति भइसके पछाडि अब्जेक्ट प्रोपर्टिजको एडभान्समा गएर एडभान्सको हेर यहाँ तल लास्टमा देख्नुहुन्छ यहाँहरूले ग्राफिक, ग्राफिक 2 अनि 3D graphics देख्नुहुन्छ। हामीलाई यी चिजहरू मात्रै 3D ग्राफिक्समा देखियोस् भन्ने हाम्रो ध्येय हो। त्यसैले यहाँहरूले ग्राफिकमा मात्रै क्लिक गरिदिनु होला। ग्राफिकको चाहिँ राइटलाई चाहिँ हटाइदिनु भयो भने यहाँहरूले देखिसक्नुभयो यो 2D ग्राफिकबाट हट्छ। अब यसको लागि यहाँ 3Dमा जानु होला, 3D को पनि यो ग्राफ पनि हटाइदिनु होला, यो प्लेन पनि हटाइदिनु होला। यति भयो भने यहाँहरूले यो देख्न सक्नुहुन्छ। त्यस्तै गरी अब यहाँहरूले यो याम पोइन्ट यहाँ सेलेक्ट, त्यस्तै गरी यान पोइन्ट, सरी यहाँबाट भन्दा यहाँबाट सजिलो होला। यो सबै पोइन्ट अब खासै हामीले हाइड गर्नुपर्ने पनि हुँदैन, किनकि प्रिज्ममा सबैको लेबलिङ देखाइरहेको हुन्छ। अब यसको लागि यहाँहरूले डेकोरेसन गर्ने कुराहरूमा चाहिँ यहाँहरू नै अगाडि बढ्नुहोला भन्ने मैले आग्रह गर्दछु। मैले अब्जेक्ट टाइपमा गएर यो पोइन्टहरू हटाउने कोसिस गरेँ है। हामीलाई यो पोइन्टहरू सबै आवश्यक पर्दैन, सरी, यो हामीलाई आवश्यक नपर्ने पोइन्टहरू जति सबै सेलेक्ट गरौँ। एउटा सेलेक्ट गर्नु होला। मेरो के भइरहेछ, पावर लो भएर यहाँ सेलेक्ट भइरहेछ। अनिल सर,
हजुर सर, हजुर, त्यहाँ मिलेसम्म गर्नु होला सर। अनि यसलाई अब एनिमेसनतिर मिल्छ भने जानु होला।
हजुर, मैले यो पोइन्ट हटाउनतिर लागेन सर, पोइन्ट हटाउन मलाई यो दुःख दियो।
हस् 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 हस्।
पोइन्ट हटाउन यहाँहरूले सक्नुहुन्छ जस्तो लाग्छ, जहाँसम्म धेरै पटक गरिसकेको कुरा हो यो।
हस्,
अब यो यहाँहरूले यो याच भन्ने स्लाइडरलाई चाहिँ एकपटक मात्रै माथि जाओस् भन्ने देखाइदिनु होला।
हेलो अर्जुन सर।
हजुर सर, के के भयो त? ए ल, यो स्लाइडर आछ सर, अनिल सर?
छोपिएछ तपाईँको के भयो?
आयो आयो सर, आयो।
आयो आयो भयो।
यहाँनिर छ यो रिपिट भन्ने ठाउँमा छ, यो रिपिट भन्ने ठाउँमा ओसिलेटिङ छ। यहाँहरूले देख्न सक्नुहुन्छ यो दायाँ बायाँ त्यो तलमाथि गरिरहोस् भन्ने छ स्लाइडर एनिमेसन अन भएपछि। यसको लागि यहाँहरूले यसमा गएर इन्क्रिजिङ वन्स भन्ने लेखिदिनु होला। यति भएपछि हाम्रो सबै कुराहरू मिल्छ। अब यहाँहरूले देख्न सक्नुहुन्छ यो हाइटलाई।
अर्जुन सर। हजुर हजुर, भयो सर।
हजुर सर।
हजुर सर, देखिया छ अहिले। हस्,
ए हस् सर, पावर लो भएर कामै गर्न छोड्यो अनिल सर।
हुन्छ सर।
सर तपाईँको लास्टै भएर रहेछ ल्यापटपको ब्याट्री, अब स्टप गर्दा हुने भयो सर, अर्को सरलाई पालो दिनु।
यहाँ
अर्जुन सर,
हजुर सर।
अब सरले पुरै तयारी गर्नु भएको छ। अब स्लाइडर मुभ गर्ने कुरा हो, त्यसलाई ड्र्याग गरेर मुभ गरेर देखाउन मिल्छ भने देखाउनु होला, न होइन भने हजुरले सघाउनु होला। अनि ज्ञानेन्द्र पण्डित सर तयारीमा हुनुहुन्छ।
नभए यो स्लाइडर चाहिँ, यो स्लाइडर मुभ गर्ने भनेर भनिदिनु न सर।
सरको ल्यापटपको चार्जै रहेछ।
अब हजुरले यदि ल्यापटपमा देखाउन मिलेन भने।
हस्, यहाँहरूमा अब यहाँहरूले यो पहिलो प्रिज्मको हाइट जुन छ, प्रिज्मको मेन प्रिज्मको हाइटलाई चाहिँ यहाँहरूले इन्क्रिज वान गरिसके पछाडि यहाँहरूले एकचोटि मात्रै बढेको देख्न सक्नुहुन्छ भन्ने वाटर फिलिङ गर्नको लागि हामीले बनाएको H1 जुन छ त्यो H1 चाहिँ
अर्जुन सर।
इन्क्रिजिङ
अनिल सर हजुरले भनिदिनु र अनि त्यसलाई अफ गरिदिनु सर।
भइरहेको देख्न सक्नुहुन्छ। यहाँनिर
उहाँको अघि ब्याट्री लो देखाइरहेको थियो, उहाँको अब साउन्ड आउँदैन अनिल सर सायद।
देखिएको छैन सर।
हजुर सर, अर्जुन सर, अर्जुन सरको साउन्ड हामीले सुन्न सकेनौँ। यहाँ चाहिँ हामीले अन्तिममा यसलाई कसरी चलाउने भन्ने कुरा मात्रै बाँकी थियो होइन। हामीले H1 भन्ने स्लाइडर यसको म्याक्सिमम भ्यालु चाहिँ याच राखिएको थियो है। त्यसैले H1लाई एनिमेसन गर्दा यसको म्याक्सिमम भ्यालु याचमा पुग्छ, अर्थात् पहिला बनाएको स्लाइडरसम्म पुग्छ, जसले गर्दा पानी सुरुको प्रिज्ममा दोस्रो निलो पानी भरिँदै गएको ठिक्क भरिएको देखिने भनेर हामीले यो भोल्युम जुन क्यापासिटी छ त्यो क्यापासिटीको कन्सेप्ट चाहिँ देखाउन सक्छौँ भन्ने हो। अब यसको कम्प्युट गर्ने काम पनि हामी गर्छौँ। अहिलेलाई हामी अर्जुन सरको चाहिँ अलि प्राविधिक समस्या भएकोले।
अनिल सर,
हजुर सर।
हजुरको स्क्रिन सेयर गर्नु भएको हो कि नगर्नु भएको?
होइन होइन सर, अब स्क्रिन सेयर चाहिँ हाम्रो ज्ञानेन्द्र सर, ज्ञानेन्द्र सर।
हजुर सर,
हजुर, हजुरले सिलिन्डरको लागि चाहिँ स्क्रिन सेयर गर्नुहोला।
मेरो बनाएको चाहिँ खोल्दै खोलेन, म नयाँबाटै गर्नु पर्यो।
हजुर हजुर, नयाँ फाइल खोल्नुहोला।
पुरानो चाहिँ खोल्दैन।
अघिका केही प्रक्रियाहरू त्यहाँ रिपिट हुन्छन्, जसले गर्दाखेरि सर म्यामहरूलाई सजिलो पनि हुनेछ। र हामीले यहाँ एउटा दुईटामा यस्तो फिलिङ गरेर भोल्युमको क्यापासिटीको चाहिँ कन्सेप्ट बसाल्दै गयौँ भने अनि बाँकी अन्य सलिड अब्जेक्टहरूमा पनि यहाँहरूले यसरी नै थप सामग्री बनाउनु हुनेछ र अनि त्यसलाई जस्तो आवश्यकता आफूलाई पर्छ त्यस्तै खालको बनाएर प्रयोगमा ल्याउनु हुनेछ भन्ने लाग्छ। त्यसैले ज्ञानेन्द्र सर, हजुरले नयाँ चाहिँ
हजुर।
नयाँ जियोजेब्रा विन्डोज खोलेर अनि स्क्रिन सेयर गर्नु होला।
ल ल
हस् सर।
हजुर, ल हस् हस् हस्, म स्क्रिन सेयरतिर लागेँ सर।
हजुर सर, ल।
ल सर सबैलाई नमस्कार। अब म चाहिँ अहिले अर्जुन सरले चाहिँ प्रिज्ममा चाहिँ कसरी भोल्युम देखाउने भन्ने कुरामा देखाउनु भएको थियो। म चाहिँ अहिले यसमा चाहिँ सिलिन्डरबाट कसरी हामीले प्रस्तुति गर्ने, कसरी चाहिँ सिलिन्डरको भोल्युमलाई चाहिँ वाटर फिल्डबाट देखाउने भन्ने कुरालाई चाहिँ अब प्रस्तुत गर्न लागेको छु। म सुरुमा अब यसको टुलबारलाई माथि ल्याइदिन्छु। इनपुट बारबाट तलबाट मेरो नि ह्याङ भइरहेछ त सर। स्क्रिन सेयर त भएको छ नि मेरो।
हजुर, स्क्रिन सेयर भएको छ, तपाईँको इनपुट बार देखिएको छैन, लेआउट
इनपुट बारलाई म माथि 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 ल्याइदिन्छु सर।
इनपुट चाहिँ हजुर लेआउटबाट माथि ल्याउनु होला।
म माथि ल्याएँ।
एकछिन ज्ञानेन्द्र सर, त्यसलाई अलिकति क्लोज नगर्नु ल सरहरूलाई नि।
पहिला सो गर्नु पर्यो।
मेरो सोमा त्यो बनाएको नै देखाएन सर, मेरो पुरानो खोल्दै खोलेन, हिजो बनाएको पनि खोलेन, अहिलेको पनि खोलेन।
अघि त्यो सर यो
हजुर हजुर, त्यो त ठिक छ।
हेल्प कहाँबाट ल्याउने भन्नुभएको थियो, त्यो so help so tool bar help भन्नेमा लगाइदिनु, पछि हेल्प आउँछ भनिदिनु न सर एउटा।
मेरो फाइल पुरानो खोल्दै खोलेन, मेरो हिजो पनि बिग्रिएको थियो, अहिले नि म एकैचोटि जानुपर्ने हुन्छ सर।
हजुर सर, पर्खनु सर, तपाईँले त्यहाँ यो लेआउट फालिहाल्नुभयो, त्यसलाई माथि नै ल्याइदिँदा नि हुन्थ्यो।
हजुर, लेआउटबाट माथि गएको लेआउट त गरेको थिएँ, फेरि के गर्नु छ
लेआउटमा
माथि हेर्नु। हस् ल,
माथि पनि नि सो टुलबार हेल्प पनि गराउनु त सर सजिलो हुन्छ।
अघि सरहरूले नि क्वेसन सोध्नु भएको थियो, त्यो सो टुलबार हेल्पमा टिक लगाउनु भयो भने यता साइडमा हेल्प आउँछ है सर।
यसो टुबार नि टिक टिक छ यसमा, हेर्नुहोस् त यो
तल तल सो
भएछ नि कि तल्लो कि सर? तल्लो तल्लो
इनपुट
टुलबार
so toolbar help, input help होइन कि toolbar help,
ए so toolbar हेल्पमा ए
टुलबार हेल्पमा लगाउनु सर, यो टुलबार हेल्प छ नि, सो
ए टुलबारमा परेन, सो यो हेल्पमा ए ए हस्, यो टुलबार हजुर ल सर भयो नि सर,
toolbar so toolbar help हो त्यसमा। अनि माथि बल्ल देखाउनु
भयो सर। हस्,
सर, फन्ट पनि 20मै राखिदिनु होला, सजिलो हुन्छ। अनि 3D open गरिरहनु हुँदा त्यो मिलाउँदै गर्नु होला।
कन्टी बढाइदिनु। ल अब म 3Dबाट खोल्न गएँ सरहरू, म पनि म गर्छु अब 3D ग्राफिकबाट। किन ह्याङ भइरहेछ त, फटाफट खोल्दैन।
3Dलाई खोल्न अलिअलि टाइम लाग्ने हो सर,
अब
होइन सर?